कलकत्ता हाइकोर्टको जलपाइगुडी सर्किट बेन्चमा गोजमुमो नेता विमल गुरुङ अनि रोशन गिरीलाई अन्तरिम जमानत दिइने मामिला टरेर गएको छ। मङ्गलबार सर्किट बेन्चमा मामिलाको सुनवाई थियो, तर न्यायाधीश सञ्जीव ब्यानर्जी अनि शुभ्रा ब्यानर्जीको खण्डपीठले न्यायालयमा विमल गुरुङहरूको 78वटा मामिलाहरूलाई लिएर याचिका दर्ता गरिएकाले यी जम्मै मामिलाहरूबारे आज कुनै फैसला दिनु नसकिने बताए। अब आगामी 25 अनि 26 अप्रेलका दिन यी सबै मामिलाहरूमाथि सुनवाई गरिने न्यायाधीशको खण्डपीठले बताएको छ। उल्लेख्य विभिन्न आरोपहरू झेलिरहेका गोजमुमो नेता विमल गुरुङ अनि रोशन गिरीद्वारा लोकसभा चुनावलाई केन्द्र गरी अन्तरिम जमानतको अर्जी लाउँदै कलकत्ता हाइकोर्टको जलपाइगुडी सर्किट बेन्चमा याचिका दर्ता गरेका थिए। तर अदालतले आज यसबारे कुनै आदेश नदिई आगामी 25 अनि 26 अप्रेलका दिन विमल गुरुङहरूको जम्मै याचिकामाथि सुनवाई गरिने बताएपछि आगामी लोकसभा चुनावको अघि अर्थात् आगामी 18 अप्रेलका अघि पहाड फर्किने विमल गुरुङ अनि रोशन गिरीहरूको प्रयास एकपल्ट फेरि असफल बनेर गएको छ।
नहीं, आज तो हाईकोर्ट सर्किट बेंच जलपाईगुड़ी में विमल गुरुंग और रोशन गिरी ने एंटीसिपेटरी बेल एप्लीकेशन किया था। तो हम लोग ने ऑनरेबल जस्टिस संजीव बनर्जी और ऑनरेबल जस्टिस शुभ्रा बनर्जी के सामने हम लोग ने हमारा भाषण रखा कि उन्होंने फिर और 78 एप्लीकेशंस किया है एंटीसिपेटरी बेल के लिए डिफरेंट केसेस में, सो एक साथ उनका सुनानी होना चाहिए। तो इसीलिए कोर्ट ने हाईकोर्ट का सर्किट बेंच का डिवीजन बेंच ने जो जितने सारे हियरिंग है सब 25 अप्रैल और 26 अप्रैल को फिक्स किया। इसीलिए विमल गुरुंग का जो इरादा था कि वो 18 अप्रैल के पहले वो दार्जिलिंग में घुसेंगे और हवा में कुछ बदल लाएंगे, वो संभव नहीं रहा।
लोकसभा चुनाव प्रचारको आज अन्तिम दिन विभिन्न राजनीतिक पार्टीहरूले आआफ्ना अन्तिम चुनाव प्रचार गरे। यसै क्रममा गोजमुमो समर्थित टिएमसी उम्मेद्वार अमरसिंह राईको अन्तिम चुनाव प्रचार आज मङ्गलबार कालेबुङको मोटर स्ट्यान्डमा एक चुनावी जनसभाका साथ समाप्त भयो। टिएमसी अनि गोर्खा जनमुक्ति मोर्चाद्वारा संयुक्त रूपमा आयोजित उक्त चुनावी जनसभामा दुवै पार्टीका भारी सङ्ख्यामा समर्थकहरूको भिड जमेको थियो। जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित चुनावी जनसभालाई उम्मेद्वार अमरसिंह राई, मोर्चा अध्यक्ष विनय तामाङ, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, युवा महासचिव अमिर बस्नेत, टिएमसी नेता केएन सुब्बा, राज्यसभा सांसद शान्ता छेत्री लगायत अन्यहरूले पनि सम्बोधन गरेका थिए।
र मैले भनिहालेँ नि, म कर्ममै विश्वास गर्छु। जब हाम्रो सम्बन्ध राज्य सरकारसँग राम्रो भयो 1.5 साल हामीले धेरै कुछ गर्यौँ। जब मलाई बोर्ड अफ एडमिनिस्ट्रेसनको member in charge of education बनायो, सायद म गर्वको साथ भन्न सक्छु कि मैले धेरै प्रब्लमहरू हल गरेँ, विशेष गरी हाम्रो भलन्ट्री टिचर्सहरूको। 1000 भन्दा बेसी भलन्ट्री टिचर्सहरूले पर्मानेन्ट नोकरी पाउनु यो एउटा सानो कुरा होइन है। यो कसले गरिदियो? यो राज्य सरकारले गरिदियो। 14वटा non recognise non aided schools कति वर्षसम्म उहाँले रेकग्निसनको लागि लडिरहेको थियो, यो पनि राज्य सरकारले गरिदिनु भयो। युनिभर्सिटीको कुरा हेर्नुहोस्, म अब एजुकेसनको क्षेत्रमा मात्रै भन्दैछु किन मलाई त्यसमा अलिक सुविधा लाग्छ। मैले त्यसकै क्षेत्रमा धेरै काम गरिसकेँ यो 1.5 वर्षको अन्तरालमा। म यदि इलेक्ट भएँ भने यस्तो अझै अगाडि बढाउन सक्छु, किनभने हाम्रो रिलेसनसिप एउटा क्लोज रिलेसनसिप स्टेटसँग बनिएको छ। म अब टिएमसीकै एमपी नै गनिन्छु र सायद मेरो काम स्टेटसँग झन् सजिलो हुन्छ।
म तपाईँहरूलाई यो आश्वासन चाहिँ दिन सक्छु। अब हामी हेर्छौँ यहाँ अनइम्प्लोइमेन्टको एउटा ठुलो इस्यु हो। हाम्रो थुप्रै इस्युजहरू हामीले रेज गरिरहेको छौँ स्टेट गभर्मेन्टसँग। तपाईँहरूलाई थाहा नै छ, जब माननीय मुख्यमन्त्री दार्जिलिङमा आउनुभयो, सिलगढीमा आउनुभयो, खरसाङमा आउनुभयो, उहाँले सबै हाम्रो कुराहरू, इस्युजहरू मानिलिनु भएको छ।
बीजेपी बीजेपी भन्छ नि, मैले त यसलाई फुल फर्म अर्कै बनाइदिएको छु। बीबाट बहुत, जेबाट झुट, पार्टी, बहुत झुट बोल्ने पार्टी भनेर भनेको छु। किनभने 11वटा जातिको पनि हामीलाई गरिदिएन, अरू पनि गोर्खाल्यान्डको परै जाओस्, सेन्ट्रल युनिभर्सिटी पनि गरेन। र एनआरसीमा म भन्न चाहन्छु, तपाईँ हामी आज सन्चोले बस्नु हुँदैन। अनि चुनाव पछाडि पनि यो इस्यु चाहिँ म लगेर गएको हुन्छु, यो चुनावको अगाडि मात्रै भनेको होइन। चुनावको पछाडि पनि म यो आङमा यो पार्टीले बोकेर गएको हुन्छ अनि तपाईँहरूलाई सुकुम्बासी हुनदेखि बचाएको हुन्छौँ यो पार्टीले। एनआरसी कस्तो हो? फर्स्ट पेज पढेर, पहिलो पन्ना पढेर चाहिँ बोल्दैछ यहाँ एनआरसीले केही असर पर्दैन अरे भन्दैछ, हाम्रैहरूले पनि भन्दैछ, हाम्रै खुनकोहरूले पनि भन्दैछ। अरे मैले बुझेको एनआरसी अनि मैले पढेको एनआरसी बुझ्नुपर्छ ती भाइहरूले पनि जसले आज भारतीय जनता पार्टीलाई कुदाइरहेको छ। एनआरसीमा तपाईहरूलाई पहिलो क्राइटेरिया हो तपाईँको जमिनको दस्तावेज बुझाएको हुनुपर्छ। त्यस पश्चात तपाईँको प्यारेन्टल ट्री भन्छ, वंशीय वृक्ष भन्छ, त्यो वंशको रुख देखाउनु पर्छ। रुख भनेको भाइले वंशीय वृक्ष भनेको त कुन चाहिँ रुखको नामहरू सोच्दै होला जिएनएफको भाइहरूले, प्रताप खाती साथीले पनि त्यही सोच्दै होला, वन्दना राई बहिनीले पनि त्यही सोध्दै होला, अञ्जली शर्मा भाइ बहिनीले पनि त्यही सोच्दै होला, मनोज देवानले पनि त्यही सोध्दै होला। अनि हाम्रो विमल पन्थी यहाँ कालिम्पोङको आले सरले पनि त्यही सोच्दै होला, वन्दना योजन बहिनीले पनि त्यही सोध्दै होला, लोप्साङ लामा दाजुले पनि यही सोध्दै होला। वंशवृक्ष भनेको नि मेरो बाउ, बाउको बाउ, बाउको बाउ भनेको बाजे बराजु च्याप्चुदेखि आउँदै जानुपर्छ। अन्त उहिले च्याप्चु बराजु को बसेको थियो भनेर चाहिँ त्यो वंशवृक्ष देखाउनु पर्छ। एक दिन बिहान विमल दाजुले भन्यो रोशनलाई, तिमी र विनय जाऊ जाऊ होटेल सिन्ड्रेला सिलगढी भन्यो। त्यहाँबाट होटेल सिन्ड्रेला जानुपर्ने। होटेलमा एसएस आलुले बसेको रहेछ। क्यान्डिडेट चाहिँ त्यति बेला जसवन्त सिंह, तर एसएस आलुले चाहिँ नर्थ बेङ्गालको फाइनेन्स हेर्थ्यो, फाइनेन्स त्यो बजेट क्या यो इलेक्सनको खर्चहरू आएको रहेछ। एकछिनमा रोशनलाई भित्र लगेर रुममा राखेँ, म त बाहिरपट्टि सोफामा बसेँ। त्यहाँदेखि रोशन र ऊ निस्क्यो, एउटा ट्रली लिएर आयो, ट्रली यसरी क्या लगेज जस्तो ट्रली लिएर आयो। त्यहाँदेखि एकजना केटालाई भन्यो र ओह्रालो लग्यो। रोशनजीले तलबाट लबीमा गएपछि विनयजी यो के ट्रली चाहिँ तपाईँको गाडीमा राख्नुहोस् है भन्यो। मैले त हालिदिएँ, भरे बाटोमा मात्रै निस्केको थिएँ। अब मेरो सेकेन्ड ह्यान्ड आर्मीको जिप, उसको बलेरो, बलेरो त यस्तो छिटो बत्तेर गोरुबथानपट्टि लाग्यो सिभोकपट्टि, म चाहिँ घार गोर भरे उता गएर पो चाल पाएँ गोरुबथानमा, त्यहाँ त पैसा थियो रहेछ नि हौ। कति भन्नुहुन्छ, मेरै आँखाको अगाडि गनेको 32 करोड थियो। गोर्खाल्यान्ड चाहिँ 32 करोडमा त्यति बेला बिक्री भएको थियो। 32 करोडमा मनोज तिग्गालाई 2 करोड दियो। त्यति बेला अलिपुरद्वार सिटबाट ऊ उठेको थियो। दिपेन प्रमाणिक जलपाइगुडीबाट बिजेपीको टिकटमा उसलाई 2 करोड दियो। रह्यो हातमा 28 करोड, सायद पहाडमा 6 करोड खर्च गर्यो होला। रहेको पैसा गोर्खाल्यान्डको नाममा यहाँ पस्यो।
दार्जिलिङ लोकसभाबाट भाजपा उम्मेद्वार राजु विष्टको समर्थनमा चुनाव प्रचारको अन्तिम दिन मङ्गलबार तराईको सिमलबारीमा आयोजित एक चुनावी जनसभालाई सम्बोधन गर्न मानव धर्मका प्रणेता श्री सतपालजी महाराज आएका थिए। उनले यहाँ आयोजित चुनावी जनसभालाई सम्बोधन गर्दै भारतीय जनता पार्टीले राजु विष्टको रूपमा एक योग्य, सक्षम अनि कर्मशील युवालाई उम्मेद्वार बनाएर पठाएको बताउँदै उनलाई जिताउनु पर्ने अपिल गरे। भाजपाले गोर्खाहरूको 11 जात गोष्ठीलाई ट्राइबल बनाउने साथै पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान खोजी निकाल्ने विषयमा आफ्नो घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेको उल्लेख गर्दै सतपालजी महाराजले राजु विष्टको जितमा आफू आश्वस्त रहेको बताए। चुनावी जनसभालाई उम्मेद्वार राजु विष्ट, गोरामुमो प्रवक्ता निरोज जिम्बा लगायत अन्यले सम्बोधन गरेका थिए भने सभामा गोजमुमो विमल खेमाका कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, अलिपुरद्वारका भाजपा प्रत्याशी जोन बार्ला लगायत अन्य उपस्थित रहेका थिए।
कमल पे ही लक्ष्मी बैठ के आती है। विकास जो होता है कमल पर ही बैठ के होता है। और हमारे हिमालय में तो एक ब्रह्म कमल होता है जिस पर ब्रह्मा जी बैठते हैं। तो विकास कमल से होगा। कमल का बटन दबा करके राजू बिष्ट जी को यहाँ से उनका मार्ग प्रशस्त करें। राजू बिष्ट जी ने मुझे फोन किया कि आपकी आवश्यकता है, आपके बहुत यहाँ पर मानने वाले हैं। मैंने कहा हम सब विकास को मानते हैं। जो अध्यात्म पुरुष होते हैं वो चाहते हैं कि जनता का विकास हो, अध्यात्म में विकास हो और भौतिकवाद में विकास। राजू बिष्ट जी जनभावना के अनुकूल इस समस्या का निदान करेंगे। और आपने मैनिफेस्टो के अंदर एक बहुत साहसी कदम उठाया है। 11 जो ट्राइबल, जो हमारे नेपाली जो ट्राइब्स हैं जिनकी उपेक्षा हो चुकी है, उनको शेड्यूल ट्राइब में डलवाने का कार्य करेंगे। और उसके साथ साथ दार्जिलिंग, डुआर्स और कौन सा क्षेत्र है उसमें, सिलीगुड़ी, ये सारे क्षेत्र को मिला करके उसके विकास के लिए काम करेंगे।
सिलीगुड़ी।
सतपाल जी, चाय, सतपाल जी, सतपाल जी, सतपाल जी, सतपाल जी, चाय के बगीचे के बारे में आपने कभी किया है?
जो भी आपने बात कही है उसका निश्चित जनभावना के अनुकूल उसका
मुझे बीटीबीआई से ये पूछना है, मैंने राजू जी से बात की कल, उन्होंने काफ़ी बढ़िया समझाया। चाय के बगीचे का प्रॉब्लम कब सॉल्व होगा, कैसे होगा?
इसके लिए पूरी तरह से काम करेंगे। चाय के बगीचे की जो प्रॉब्लम है इसमें ऑर्गेनिक टी उगाने का करेंगे, because उसमें ज़्यादा मार्केट में पैसा मिलता है, उसके लिए पूरा काम करेंगे। और लोगों की जो वेतन सही मिले उनको फैसिलिटीज़ मिले, मकान मिले, सबके लिए कार्य करेंगे।
दार्जिलिंग का नॉस्टैल्जिक वैल्यू रह जाएगा या दार्जिलिंग कुछ और बनेगा?
निश्चित रूप में रहेगा, निश्चित। मैं जब रेल मंत्री था तो आपकी ट्रेन जो टॉय ट्रेन है उसको मैंने चलवाया, चलने दिया।
हाँ,
तो हम निश्चित चाहते हैं कि दार्जिलिंग का वो वैभव जो है, जो दार्जिलिंग ने खो दिया है, वो फिर से दार्जिलिंग प्राप्त करे।
बीजेपी का सबसे बड़ा स्ट्रेंथ आप क्या मानते हैं?
मैं ये मानता हूं कि यहाँ एक मुद्दा जो यहाँ नेपाली जो हैं यहाँ, उनको मौका दिया है और यहाँ जो हमारे राजू बिष्ट जी हैं उनको मौका दिया है, वो अब जनता के बीच की जनता की बातों को उठाएंगे पार्लियामेंट के अंदर, आम सहमति बनाएंगे और जनभावना के अनुरूप इस बात का समाधान किया जाएगा।
Thank you Raju ji, मैं आपसे एक छोटा सवाल पूछना चाहता हूँ।
ममता जी से मैं ये कहूँगा कि ममता जी थोड़ी ममता दिखाएं और थोड़ा मातृत्व दिखाएं और यहाँ जो विक्टिमाइजेशन हो रहा है उसको कम करें। देश के अंदर विक्टिमाइजेशन नहीं होना चाहिए, किसी का उत्पीड़न नहीं होना चाहिए, मैं मानता हूँ।
वो तो 42 में 42 मांग रही हैं, तो आप क्या देते हैं?
नहीं, ऐसा नहीं होगा, ऐसा नहीं होगा।
ऐसा नहीं।
नहीं, उनको चाहिए, उनके चाहने से होता है, पब्लिक के चाहने से होता है। वो किसको नेता चुनना चाहती है, करेंगे ना, करना ही चाहिए उनके लिए, तो इज्जत का सवाल है। कभी जीतती नहीं यहाँ से, और यहाँ इस बार भी यहाँ से मुक्का खा के हो जाएंगे। और ये तय है, जिस तरह का अत्याचार उन्होंने यहाँ की जनता के साथ किया है, वो गुस्सा यहाँ की जनता में साफ साफ दिखता है। और मैं वो 20-25 दिन से गुस्सा महसूस कर रहा हूँ। दीदी यहाँ बिल्कुल भी नहीं जीतेगी और भाजपा पहले जो 2 बार जीती उससे ज़्यादा संख्या से इस बार यहाँ से जीत कर आएगी।
दार्जिलिंग से सबसे इम्पोर्टेंट है, ममता बनर्जी का कहना है ये आंकड़ा में लगा हुआ है, किसी भी हालत में दार्जिलिंग से उनको चाहिए।
देखो, दीदी 2 तरीके से कोशिश कर रही है। एक तो पैसा खूब दे रही है, मैं 3 लोगों के नाम जानता हूँ जिनके थ्रू यहाँ पे पैसा बांटा जा रहा है, एक बात। दूसरी बात, दीदी ये कोशिश कर रही है किसी तरह यहाँ के एडमिनिस्ट्रेशन को यूज करके बूथ कैप्चरिंग करे। मैं बता रहा हूँ, एकदम कहना चाहता हूँ, हमारे बहुत सारे डीएम जो है इस क्षेत्र के दीदी के कहने के हिसाब से काम कर रहे हैं, उनके पार्टी के कार्यकर्ता बन के काम कर रहे हैं। लेकिन मैंने भी सेंट्रल से रिक्वेस्ट किया, इलेक्शन कमीशन से ये रिक्वेस्ट की है, किसी तरह हमें प्रोटेक्शन चाहिए जिसे फ्री और फेयर जो है इलेक्शन हो, और उस पर काम भी हो रहा है। आप देखना यहाँ पे जो है टीएमसी मुक्का खा के वापस जाएगी।
ममता बनर्जी का कहना प्रचार का अंतिम दिन है, चुनाव प्रचार का अंतिम दिन है, आप कितना कॉन्फिडेंस में?
भैया मैं डे वन से कॉन्फिडेंस में हूँ। मैं आपको ये बता रहा हूँ, पिछले बार जो बीजेपी जीती थी उससे ज़्यादा मतों से इस बार जीतेगी, ये तय है।
ममता बनर्जी का कहना है पश्चिम बंगाल में 42 में 42 सीट मिलेगी।
दीदी तो बोलती रहती है, दीदी को बोलने ने किसने मना किया है, और दीदी को बोलने का अधिकार भी मुख्यमंत्री है। बट इस क्षेत्र को जिस तरह से दीदी ने अत्याचार किया है वो जनता उनको माफ़ नहीं करेगी। और एक बात मैं और बता रहा हूँ, बीजेपी ये दावा कर रही है 50% से ज़्यादा सीटें जीतेंगे। मैं कहता हूँ 28 से 30 सीटें आए तो भी जो है ना कोई चौंकाने वाली बात नहीं है। और यही स्थिति और यही रवैया दीदी का रहा तो बहुत लंबे समय तक राज्य सरकार नहीं चल सकती, ये तय है।
सर, आज सतपाल महाराज जो आपके सपोर्ट में जो यहाँ पे सभा में बोले, तो आपको ये कितना कारगर मतलब साबित होता है?
देखिए, किसी भी संत का आना और आशीर्वाद देना बहुत कारगर साबित होता है। और उन्होंने इस क्षेत्र में काफ़ी समय से, लंबे समय से यहाँ के क्षेत्र के लोगों के लिए काम किया है, सेवा की है। और मैंने उनसे निवेदन किया था आप भी आएँ और हमें आशीर्वाद दें, तो मैं उनको धन्यवाद देता हूँ। वो व्यस्ततम समय में से अपना समय निकाल करके आए और हमें आशीर्वाद दिया।
राजु, यो धर्मको नाममा भोट माग्नु हुँदैछ, यो चाहिँ कतिजनाको भनाइ, त्यसले गर्दा तपाईँले राजुजी तपाईँले यो सतपालजी महाराजलाई यहाँ लिकन के भन्नु त्यो विषयमा?
बाप रे।
देखिए, मैंने आज तक किसी धर्म का नाम नहीं लिया। इनफैक्ट टीएमसी ने पहाड़ में ये कहा कि जो क्रिश्चियन समाज है बीजेपी उनको पीट के भगाएगी, वो ये ऑन रिकॉर्ड है। और ये बात मैं कह रहा हूँ, चाहे वो क्रिश्चियन हो, चाहे मुस्लिम हो, चाहे हिंदू हो, सिख हो, कोई भी जाति, कोई भी धर्म के मानने वाला हो, बीजेपी उनके लिए जो है सुरक्षा कवच है। आप देखिए गुजरात के अंदर में कितनी शांति है, आप छत्तीसगढ़ में देखिए, जब तक बीजेपी थी इतने सारे क्रिश्चियन समाज के लोग रहते थे, किसी को हमने भगाया क्या? नहीं भगाया। तो ये कहने के लिए एक्चुअल में असल में देखा जाए तो टीएमसी के पास कोई एजेंडा नहीं है। विकास उन्होंने किया नहीं, लोगों का शोषण उन्होंने खूब किया, भ्रष्टाचार खूब किया, तो कुल मिला के उनके पास कोई विषय ही नहीं है, कोई मुद्दा ही नहीं है चुनाव लड़ने के लिए। बस वो उनको चुनाव लड़ना है इसीलिए मैदान पे उतरे हुए हैं। और अब जो टीएमसी, कांग्रेस और सीपीएम इनमें जो है ना सेकेंड, थर्ड, फोर्थ की लड़ाई चल रही है, बीजेपी नंबर 1 पे है, ये तय है।
गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको अगुवाईमा मङ्गलबार दार्जिलिङ सहरमा अन्तिम चुनावी र्याली निकालियो। र्यालीमा धेरै सङ्ख्यामा मानिसहरू सामेल भएका थिए भने र्यालीले दार्जिलिङ सहर परिक्रमा गर्दै टीएमसी उम्मेद्वार अमरसिंह राईको समर्थनमा व्यापक नाराबाजी गर्दै भोटको अपिल गरेको थियो।
आज जुन हाम्रो दार्जिलिङमा र्याली भयो, यो प्रपर दार्जिलिङ टाउनको मात्र मान्छे लिएर हामीले र्याली गरेको थियौँ। र दार्जिलिङ बजारकोहरूले बुझ्नुपर्छ, तपाईँहरूलाई जहिले पनि ठाउँठाउँबाट मान्छे ल्याएर अशान्ति गर्ने चेष्टा गरिरहेको हुन्छ र योपालि दार्जिलिङमा जुन शान्ति फर्केको छ त्यो शान्ति फर्केको भोट हो। र दार्जिलिङवासीले योपालि एकदमै बुझेर सोचेर योपालिको भोट हालेको हुनुपर्छ। जुन दार्जिलिङमा जुन एउटा इन्भाइरोमेन्ट फर्केर आएको छ, यो इन्भाइरोमेन्ट त्यसै फर्केको होइन, धेरै सङ्घर्ष गर्यो हामीले, हाम्रो दार्जिलिङको नेतृत्वहरूले। तपाईँहरूले जुन प्रकारले आज दार्जिलिङमा शान्तिको सेस खेलिरहनु भएको छ, यो त्यसै सजिलोसँगले आएको होइन। हामीले आफ्नो लाइफको रिस्क लिएर नै हामीले यो इन्भाइरोमेन्ट क्रिएट गरेको र यो इन्भाइरोमेन्टलाई सस्टेन गर्नुको लागि भोट हो यो। हेर्नुहोस्, यो इन्भाइरोमेन्टलाई यथावत राख्नेको भोट हो योपालि। र दार्जिलिङको बजारवासीलाई पनि म यो प्रेसमाथि आह्वान गर्छु, योपालि एकदमै तपाईँहरूले म दार्जिलिङवासीलाई दार्जिलिङको गरिमा फर्काएर ल्याउँछु। जुन दार्जिलिङमा एउटा डनगिरीको सिस्टम त त्यो।
त्यो सिस्टमलाई हटाउने भोट हो। हेर्नुहोस्, तपाईँहरूले जुन प्रकारले यत्रो वर्षसम्म भोगेर आउनु भएको सिस्टमलाई हामीले ब्रेक गर्नुको लागि यो हामीले योपालिको भोट जितेको हुनुपर्छ। हामीले झुक्यौँ, धेरै वर्ष हामीलाई झुक्कायो र अब पनि हामीले झुक्यौँ भने चाहिँ दार्जिलिङको गरिमा घरिघरि फर्केर आउँदैन। योपालिको भोट चाहिँ फर the Darjeeling हो। हेर्नुहोस्, योपालिको भोट तपाईँहरूले अमर सरलाई पनि होइन, गोर्खा जनमुक्ति मोर्चालाई हेरेर पनि होइन, तृणमूल कङ्ग्रेसलाई हेरेर पनि होइन, being a citizen of Darjeeling, दार्जिलिङवासी भएर दार्जिलिङलाई अगाडि लाने भोट हो। हेर्नुहोस्, यो तपाईँले आफ्नो लागि, आफ्नो भोट आफ्नो लागि हालेको सोचेर भोट हाल्नुपर्छ। र योपालिको भोट तपाईँहरू एकदमै हाम्रो दार्जिलिङलाई अगाडि लाने भोट हो। योपालि दार्जिलिङमा जति पनि टाउनवासीलाई चाहिँ म यही आह्वान गर्छु कि योपालिको भोट एकदमै सचेत भएर हाम्रो अमर राई सरलाई तपाईँहरूको जति पनि जे पनि इस्युज प्रब्लम हुन्छ हेर्नुहोस्, दार्जिलिङमै सेटल हुन्छ योपालि अमर सरको मार्फत। योपालि त्यो सोचेर पनि तपाईँहरूले दार्जिलिङलाई अगाडि लाने भोट सोचेर अमर सरलाई हालिदिनुहोस्। अनि जुन हेर्नुहोस् 105 दिन स्ट्राइक भयो, धेरै बिजनेस कम्युनिटी, स्कुल धेरै धेरैवटा नोक्सान भयो र अहिलेसम्म त्यो नोक्सान रिकभरी गर्नु सकेको छैन। त्यस्तै हाम्रो कमानवासी भयो, प्लान्टेसनले त सबै हामीले गभर्मेन्टलाई रिक्वेस्ट गरेर उहाँहरूले पाउनुपर्ने सहुलियत सबै पाइसक्नुभयो सिन्कोना प्लान्टेसनले।
गोर्खा लिबरेसन अर्गनाइजेसनका पूर्व अध्यक्ष छत्रे सुब्बाले लोकसभा चुनावको मुखमा भारतीय जनता पार्टीलाई सबैभन्दा उत्तम पार्टी बताउँदै आफूले यसै पार्टीलाई समर्थन गर्ने बताएका छन्। यसका साथै पहाडका जनताले पनि भाजपालाई नै भोट दिन गइरहेको उनले दावी गरेका छन्। मङ्गलबार बिहान कालेबुङको रौसे बजार स्थित आफ्नो निजी निवासमा सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उनले यस्तो बयान दिएका हुन्। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनमा एक सशस्त्र सिपाही रहिसकेका छत्रे सुब्बाले बताएअनुसार भारतीय जनता पार्टीले बितेको 5 वर्षमा देशमा धेरै राम्रो काम गरेको छ। यसले गर्दा देशवासी लगायत पहाडवासीले पनि उनलाई मन पराइरहेका छन्। सुब्बाको दाबी अनुसार यसपालि पनि बीजेपीले नै चुनाव जित्नेछ। एक प्रश्नको जवाबमा विनय तामाङ अनि अनित थापाद्वारा सञ्चालित जीटीए अनि पहाडको राजनीतिलाई लिएर छत्रे सुब्बा अग्निशिखा बनेका थिए।
तपाईँहरू आउनुभयो, welcome छ हो। तर म राजनीति छोडेको धेरै दिन भयो, म धेरै साल भयो म सत्सङ्गमा जोइन गरिसकेको छु। हामीलाई यताउता पोलिटिक्समा जाने ऊ छैन, हुँदैन पनि हामीलाई। र अब अहिले भर्खरै यसो अल ओभर इन्डियामा नै अब इलेक्सन चलिरहेको छ, यो त सबैलाई थाहा छ। अन्त यो इलेक्सनमा चाहिँ प्रायः जस्तो यो हिलमा पनि बीजेपीलाई नै समर्थन छ भित्रबाट जनताको। अन्त बाहिर के छ कसो छ पार्टीको म त केही पनि ज्ञान छैन यस विषयमा अहिले। र अब यहाँ हाम्रो यहाँ पनि सबैले यतापट्टि नै अब समर्थनमा छ बीजेपीको। अनि त्योभन्दा म त बेसी केही पनि जान्दिनँ। अनि मेरो आफ्नो बाटोमा म छु।
सरलाई कसरी थाहा भयो कि बीजेपीकै पट्टि छ जनता भनेर?
यो त गाउँघर माइतल कहीँ पनि जाँदाखेरि बात चाहिँ बीजेपीकै भएको सुनिन्छ। अन्त कसरी दिनुपर्ने कसो गर्नुपर्ने त्यो उनीहरूलाई नै थाहा छ हो। अन्तखेरि यहाँको यसो बुझ्दाखेरि र तल माथि अब मेरो त गाउँघर हो यो, कोही बेला माथि तल माथि जान्छु, त्यहाँबाट सुन्दाखेरि चाहिँ सबैले नै अब यसपालि चाहिँ बीजेपीलाई नै दिनुपर्छ, किनभने हामीलाई बीजेपी जस्तो हामीलाई यसो देखेको छैन। अस्तिको लिडरसिपमा पनि अब बीजेपीले इन the past 5 इयर्समा पनि धेरै राम्रो काम गरेको छ भन्ने चाहिँ उहाँको मत छ। अब पब्लिसिटीबाट पनि
तपाईँ पनि बीजेपीलाई समर्थन गर्नुहुन्छ?
म त बीजेपीकै मान्छे हो, यसै त म त बीजेपीको मान्छे भन्नुको मतलब चाहिँ मेरो समर्थन चाहिँ छ। म बीजेपीको मान्छे केही छैन भनेर अन्त मेरो समर्थन छ, किनभने मैले भने नि तपाईँहरूलाई कि म सत्सङ्गमा गइसकेको मान्छे हो। अन्त मैले यतापट्टि पार्टिसिपेट गर्नु हुँदैन, उनीहरूको पार्टीमा त म एटेन्ड गर्नु पऱ्यो नि त। अब त्यो छैन मेरो, यतापट्टि पनि छैन उतापट्टि पनि छैन। तर यति हो कि बीजेपी चाहिँ चोइस छ जनताको र यसलाई चाहिँ म एप्रिसिएट गर्छु। ठिकै छ तिनीहरूको साइड, मलाई केही पनि छैन। म कहीँ या कसैको बीजेपी भएर या तृणमूल कङ्ग्रेस भएर र काङ्ग्रेस भएर मेरो त्यो छैन।
प्रधानमन्त्री नरेन्द्र मोदीको काम कारबाहीले गर्दा तपाईँले बीजेपी मन पराउनु भएको हो कि या त बीजेपी आफ्नो जुन सङ्गठन छ त्यो सङ्गठनको गतिविधिले गर्दा?
हो, त्यो हो। हेर्नुहोस्, अब हामी त म त टिभीमा न्युजमा देख्छौँ नि, हेर्छौँ, जसबाट अहिले हामीले यस्तो आउँदैछ कि बीजेपीले अब यो 5 सालमा धेरै त्यति काम गरिसकेको छ जो अघि पहिला अघिको गभर्मेन्टहरूले गर्नु सकेको छैन थिएन अहिलेसम्म। त्यो चाहिँ अहिले त्यो गरिरहेको देखेर चाहिँ म मात्रै होइन, म्याक्सिमममै अब भारतैवर्षमा त्यस्तो रहेछ। टिभीमा बिल्कुल इन ब्ल्याक एन्ड व्हाइटमा देखिरहेको छौँ। अब यसलाई त हामीले नकार्न सक्दैनौँ। त्यही आधारमा चाहिँ फलो गर्दैछ यहाँको जनताले पनि। गर्नु अब कसले के गर्छ त म जान्दिनँ, अब गर्दैछ यस्तो कतिले।
पहाडमा नि विनय अनलिपले जिटिए चलाइरहेको छ, उनीहरूले पनि विकास गर्छु भनेर काम पनि गरिरहेको छ, उनीहरूले समर्थित तृणमूललाई चाहिँ किन?
तर भाइ मलाई यसको प्रश्न नगर्नु। म चाहिँ के भन्छ अरे गोर्खाल्यान्डको हो, म कुनैको डेभलपमेन्टको लागि गरेको थिइनँ पहिला पनि, म भविष्यमा पनि गर्दिनँ डेभलपमेन्टको लागि। मलाई गोर्खाल्यान्ड एउटा सेपरेट स्टेट छ भने मेरो आइडेन्टिफिकेसनको प्रश्न छ यहाँ, त्यस्तो ननसेन्स काम चाहिँ म गर्दिनँ यहाँ। अब त्यो खालको चाहिँ मलाई एक्सेप्टेबल छैन, मलाई टेन्सन भइहाल्छ यस्तो गोर्खाल्यान्डको शब्द सुन्छ हो। भन्नुहोस् अब कुराहरू।
सर, तपाईँलाई लाग्छ कि कुनै दिन बीजेपीले नै गोर्खाल्यान्ड दिन्छ भन्ने कुरो लाग्छ, आशा लाग्छ तपाईँलाई?
बीजेपी पोलिटिकल पार्टी हो, उनीहरूले बेगर मतलबको त कसैको के काम गर्ने होइन, एक पैसा पनि काम गर्ने होइन कसैले पनि हो। तर अब यो बीजेपीमा हुनसक्छ, अब त्यो प्रस्ताव अब हामी नसोचेकोहरू पनि सोच्नु सक्छ। अहिलेसम्म त हामीलाई त यत्रो साल भइसक्यो, एउटा सिम्पल एउटा सेपरेट मतलब हाम्रो आइडेन्टिफिकेसनको लागि एउटा गोर्खाल्यान्ड होस् भनेर गोर्खा जातिको लागि हामीले त्यत्रो सेक्रिफाइस गऱ्यौँ। कति मतलब मर्डर भइसक्यो, कति मार काट मारामार हेनतेन भइसकेको छ, कति अत्याचार नै सहेको छौँ यो स्टेटको, त्यो त हामीलाई थाहा छ नि त। अनि त्यस कारणले गर्दा एउटा सेपरेट हामी आफ्नै उसबाट गर्ने चाहिँ सोचेको थियो, त कसैले हामीलाई त्यति साह्रो सपोर्ट दिएन। मतलब अब हाम्रै लिडरहरू पनि त्यति मतलब डिटर्मिनेसन स्ट्रङ भएको पाइनँ र अन्तखेरि मलाई यसमा केही भन्नु छैन, बस ठिकै छ।
सर, त्यो टिएमसीले पनि यसपालि गोर्खाहरूलाई आइडेन्टिटी हामी दिलाउँछौँ भनेर एउटा आफ्नो घोषणापत्रमा पनि भनेको छ है। ममता ब्यानर्जीले पनि स्वयं भन्नुभयो कि हामी गोर्खाहरूलाई चाहिँ एउटा आइडेन्टिटी, नेसनल आइडेन्टिटी हामी दिलाउँछौँ भन्ने कुरो गरेको छ।
उनीहरूले दिनु पर्दैन गोर्खा जातिको national identification, we are already identified person हो पहिला त सुन्नुहोस्। सेकेन्ड चाहिँ यहाँबाट त्यो मुस्लिम त्यो कुन चाहिँ के अरे त्यो आएको छ नि बाहिरबाट अहिले आएको रोहिङ्ग्याहरू आएर बेसुमार जङ्गलतिर गाउँघरतिर बसिरहेको छ अरे सुन्छु म।
रोहिङ्ग्या।
अब उनीहरूलाई चाहिँ यहाँबाट साइड लगाइदियो भने भइगयो नि, हामीले त्यो चाहिँ छैन।
हजुर, त्यो यो एनआरसी जुन अहिले चम्किरहेको छ है, बीजेपीले भन्दैछ आसाममा जसरी जसरी एनआरसी लागू गर्नेवाला छौँ त्यसरी नै बङ्गालमा पनि यदि बीजेपीको सरकार आयो भनेदेखिको हामी एनआरसी लागू गर्छौँ भनेर बीजेपीले भन्दैछ, जसको विरोध अहिले टिएमसी अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो आइडेन्टिफिकेसन त गर्नुपर्छ नि त्यो। हामीले आज कसैको त्यो प्रेसरमा परेर हुन्छ कि रुपियाँको वेटले पो हुन्छ कि भनेर हाम्रो जुन चाहिँ सेन्टिमेन्ट चाहिँ चेन्ज गर्नु भएन नि त। यो एनआरसी जो भन्ने कुरो त बाहिरबाट आएकोहरूले हामी यहाँको घरको मान्छेलाई आउट गर्दैछ, अन्त यो एनआरसी त राम्रो हो त अन्त, कि कसो भन्नुहोस् है, कि कसो है? मेरो आफ्नो सोचमा चाहिँ यो छ, एनआरसी त हुनैपर्छ, लागु हुनुपर्छ नि यो त।
लागू हुनुपर्छ, तर यहाँ भन्दैछ विरोध गर्नुपर्छ भनेर भन्दैछ।
किन कसो किन के को लागि चाहिँ विरोध गर्नुपर्ने?
के अरे एनआरसीले त अन्तिममा गोर्खाहरूलाई मेचीको बगर पुऱ्याउँछ भनेर उहाँको तर्क छ।
उनीहरूको आफ्नो तर्क होला, तर यहाँको देशमा हामी मात्रै होइन, अरू पनि छ जसले यो आइडेन्टिफिकेसन र यसको यो एनआरसीको लागि झगडा भइरहेको छ, जसले गर्दा हामी आपसमा नै एकदम कन्जेस्टेड त्यो भइरहेको छौँ। अन्त बाहिरबाट आएर हाम्रो यहाँनिर उ गरेर त हाम्रो सिधा सादा मान्छे गोर्खा बहुत सिधा सादा जात हो हाम्रो हामीहरू। अन्त यहाँनिर अब हाम्रो यो एरियामा यसरी गरेर बाहिरको मान्छेहरू आएर धलमेल गर्नु सुरु गऱ्यो भने त यहाँको मान्छे चाहिँ कहाँ बस्ने पैसामा?
सुन्नुहोस् न, तपाईँले भाजपालाई समर्थन गरिरहनु भएको छ, भाजपाको जितलाई लिएर चाहिँ तपाईँ कतिसम्म एकदम विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, अहिलेसम्मको डेभलपमेन्ट हेरेर टिभीबाटै हेरेर मात्रै यो कलकुलेसन गरेको हो यो मैले, अन्त अझै पनि त्यही गर्दैछु।
अन्त उस यस्तो खालको अब गभर्मेन्ट आयो भने त अन्त देश नै विकास भयो भने त हामी देशभित्र छौँ त, हाम्रो विश्वास अटोमेटिक भयो भने त हुन्छ त।
जित्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ भाजपाले?
भाजपाले अब यत्रो गरेर पनि जित्नु सकेन भने त के चाहिँ गरेर जित्नुपर्ने हो? जित्नु त अवश्य बीजेपीले जित्नुपर्छ, किनभने
हजुर, बीजेपीले माने जित्नुपर्छ तपाईँ भन्नुहुँदैछ, तर कथमकाल टिएमसीले जितिहाल्यो भने के हुन्छ पहाडमा?
अन्त के हुन्छ टिएमसीले चाहिँ यहाँ हामीलाई पहाडबाट उनले जित्यो भने के ऊ पनि एउटा गभर्मेन्ट हुन्छ यहाँ, त्यहाँ घिच्नु सक्छ त हामी थिच्नु सक्छ, कसो तागत छ त्यस्तो? त्यस्तो चाहिँ नसोचे नि टिएमसीले। अब भयो होला भाइ, सरी।